झट्ट हेर्दा तपाईलाई पत्यार नलाग्न सक्छ यो प्रहरीको ब्यारेक हो भनेर, तर यो प्रहरीकै ब्यारेक हो। त्यो पनि सिंहदरबारको दैलोमा रहेको महानगरीय प्रहरी परिसर हो। अहिले यसरी नै हिलो धुलो र लामखुट्टेको टोकाइ सहेर महानगरीय प्रहरी परिसरका जवानदेखि जुनियर अधिकृतसम्म यसरी नै अस्तव्यस्त र कष्टकर पालको बसाइमा दिन काट्न बाध्य छन्। भूकम्पले प्रहरी परिसर काठमाडौँ र महानगरीय अपराध महाशाखाको हनुमान ढोका स्थित कार्यालय बस्न नहुने गरी चर्किएपछि अस्थायी रूपमा यो टेकु स्थित नेसनल ट्रेडिङको कार्यालयमा सारिएको थियो। तर एक वर्ष बित्दा पनि भवन बनाउने सुरसार छैन, न त सुरक्षित भवनमा सार्ने चाँजो पाँजो नै मिलाइएको छ।
अब यो तस्बिर आफै बोल्छ भने जस्तै तपाईँले सबै देख्नुभएकै छ, तपाईँले क्यामेरा पनि कैद गरिसक्नु पछाडि कस्तो छ भन्ने कुरोमा। अभियसली तपाईँको सर्भिस डेलिभरीमा वर्किङ इन्भाइरोमेन्ट भनेको धेरै ठुलो अर्थ राख्छ। अब जस्तो तपाईँ यहाँ हेरिहाल्नु, सेवा गरेको बस्न पनि हेर्नु भएको छ, सर्भिस त्यहाँ दिने हामी सर्भिस प्रोभाइडरहरू पनि देखिराख्नु भएको छ। यो अलिकति वर्किङ इन्भाइरोमेन्ट राम्रो भएको भए अवश्य पनि अझै प्रभावकारी, मोर इफेक्टिभ चाहिँ हामीले सर्भिस चाहिँ डेलिभर गर्न सक्थ्यौँ।
यता अपराध अनुसन्धान महाशाखाको हालत पनि उस्तै छ। नेसनल ट्रेडिङ परिसरमा रहेको पार्टी प्यालेसको आधा भागबाट सञ्चालन हुँदै आएको अनुसन्धान महाशाखामा वर्षामा पानीले छानो बजेर र हिउँदयाममा जाडोले काम गर्ने गाह्रो छ। सँगै रहेको पार्टी प्यालेसमा कार्यक्रम हुँदा त काम गर्न नै व्यवधान उत्पन्न हुने गरेको छ। अपराध महाशाखा परिसरका प्रहरी पनि टेन्टमै रात कटाउन बाध्य छन्। उता लैनचौर प्रहरी वृत्तको हालत पनि यो भन्दा फरक छैन। बसाई मात्र होइन, व्यवस्थित कार्यालय नहुँदा अपराध अनुसन्धानदेखि आवश्यक दस्तावेज समेत सुरक्षित र गोप्यसँग राख्न समस्या छ। राजधानीदेखि जिल्लासम्म खास गरी भूकम्प प्रभावित क्षेत्रमा अझै पनि अस्थायी टहरा र पालबाटै प्रहरी कार्यालय सञ्चालन भइरहेको छ।
जो पीडितहरू आउनुहुन्छ कतिपय उहाँहरूले चाहिँ अलिकति जस्तो बालिकाको विषयमा, रेपको विषयमा कुरा गर्दाखेरि चाहिँ अलिक असहजता उहाँहरूलाई चाहिँ अब यसो अलिक ओपन छ यहाँ, जो पनि आउन सक्नुहुन्छ। हिसाबले चाहिँ अलिकति अनुसन्धानको क्रममा अलिक छ भने हामीले पनि अब कतिपय सेन्सिटिभ इस्यु इन्भेस्टिगेसन गर्ने समयमा चाहिँ नि अब पालमा अनुसन्धान गर्दाखेरि त्यसको ड्रब्याक्सहरू अवश्य छन्।
अप्यारेन्टली छ, त्यो समस्या छ। तपाईँ किपिङ पनि समस्या छ, इन्भेस्टिगेसन सेपरेटली होइन, कतिपय महिला लगायत कतिपय इन्भेस्टिगेसनहरू भिडभाडमा भयो भने राम्रो इन्भेस्टिगेसन गर्नै सकिँदैन।
भूकम्पले नेपाल प्रहरीका 116वटा भवन पूर्ण रूपमा र 410वटा भवनमा आंशिक क्षति भयो। तर आंशिक क्षति भएका केही भवनहरू मर्मत भए पनि पूर्ण क्षति भएको भवन बनाउने सुरसार छैन। प्रहरी प्रधान कार्यालयले आफ्नो संगठनमा भएको मानवीय र भौतिक क्षतिको विवरण गृह मन्त्रालयमा त पठायो, तर गृह मन्त्रालयले त्यसमा गम्भीरता देखाएको छैन। भौतिक पूर्वाधारको अभावमा अपराध अनुसन्धान जस्तो गम्भीर र संवेदनशील विषयमा काम गर्न निकै समस्या हुने गरेको प्रहरीको गुनासो छ। तर गृह मन्त्रालय भन्छ प्रहरीको भौतिक संरचना बनाउन आवश्यक बजेट छुट्याइएको छ र पुनर्निर्माणको कामसँगै यो पनि अघि बढ्छ। भूकम्पले प्रहरी मात्र होइन, राज्यको अर्को महत्वपूर्ण सुरक्षा निकाय नेपाली सेनाका पनि 453वटा भवन भत्किए। तीमध्ये 310वटा पूर्ण रूपमा बनाउनु पर्नेछ। अपराध अनुसन्धानदेखि शान्ति सुरक्षा र विपद उद्धारको लागि हरदम चनाखो र तयारी अवस्थामा रहनुपर्ने सुरक्षा निकायकै यस्तो हालत छ भने राज्यले आम नागरिकलाई कसरी सुरक्षाको प्रत्याभूति दिलाउन सक्छ? क्यामेरामा उमा कार्कीका साथ उद्धव कुमार कार्की, काठमाडौँ।